यतिखेर म इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो हो किराँत समुदायको अत्यन्तै पवित्र धार्मिक स्थल मुन्धुम स्थल रहेको छ। यहाँ चाहिँ आज माघ 4 गतेदेखि 6 गतेसम्म विशेष धार्मिक कार्यक्रम भइरहेको छ। खास गरी यहाँ प्रकृति पूजासँग सम्बन्धित कार्यक्रमहरू रहने रहेछ र यतिखेर अहिले यो मन्दिर परिसरभित्र चाहिँ गुरुहरू सेवामा तल्लीन हुनुहुन्छ। उहाँहरूले विशेष मन्त्रोच्चारण गरेर, मुन्धुम उच्चारण गरेर चाहिँ यहाँ केही कामहरू गरिरहनु भएको छ। र यहाँ कार्यक्रममा चाहिँ मैले केही आमाहरूलाई देखेँ, थोरै गफ गर्न मन लाग्यो र यहाँ थोरै गफ गर्न चाहन्छु। नमस्कार आमा।
नमस्कार।
हजुरको नाम के होला?
मेरो नाम त मनमाया लिम्बू हो।
ए, अनि के छ, कुन ठाउँबाट हुनुहुन्छ?
म त पथरीबाट आएको हो, पथरी 2 बाट।
पथरीबाट?
पथरीबाट।
ए ल, निकै राम्रो कार्यक्रम रहेछ। यहाँ अन्य हाम्रा आमाहरू समेत यहाँ काममा जुटिरहनु भएको छ। यस्तो धार्मिक माहौल देख्न सकिन्छ हैन। हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ?
हामी त यही ठाउँमा हाम्रो त
स्थानीय हुनुहुन्छ?
यहीँको।
ए, र यहाँ पारिपट्टि हेर्नुहोस् त, पारिपट्टि भित्र गुरुहरू बसिरहनु भएको छ। र यहाँ तपाईँहरूलाई म अझै विशेष स्थानतर्फ लिएर जाँदैछु। यहाँ चाहिँ यसो चढाउने ओर्ने पूजा गर्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ विभिन्न स्थानबाट, मोरङबाट समेत, त्यसै गरी पाँचथरबाट समेत यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थिति भएको हामी देख्न सक्दछौँ। र यहाँ जुन एउटा सेवा स्थल रहेको छ मुन्धुम अध्ययनको लागि, यस्तो छ यहाँको माहौल चाहिँ। र तपाईँहरूलाई मैले अत्यन्तै पवित्र स्थलबाट चाहिँ यो सम्प्रेषित गरिरहेको छु। र यस्तो छ यहाँको माहौल चाहिँ। यतिखेर मन्दिरलाई बेहुली जस्तै सिँगारिएको छ, मौलिक हिसाबले यहाँ सजावट गरिएको छ र यस्तो वातावरण चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यहाँ उपस्थित हुनुभएका केही महानुभावहरूसँग पनि म विशेष कुराकानी गर्ने प्रयास गरिरहेको छु। र यो जुन मैले मन्दिर देखाइरहेको छु, यहाँ भक्तजनहरूले यसरी हात जोडेर चाहिँ उहाँहरू मन्दिरको परिक्रमा गरिरहनु भएको छ। यो स्थानमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यहाँ कुनै किसिमको सुर्तीजन्य पदार्थ अथवा मदिरा सेवन गरेर यो क्षेत्रमा आउन पाइँदैन। माङ्सेबुङ चाहिँ मदिरा निषेधित क्षेत्र हो। कानुनी हिसाबबाटै अथवा सरकारी तौरबाटै उहाँहरूले चाहिँ नियम कानुन बनाएर हामी यसो गर्छौँ, यो हाम्रो पवित्र स्थल हो भन्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहेको यस किराँत समुदायको महत्त्वपूर्ण स्थलमा चाहिँ तपाईँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। अब आजबाट यहाँ के के गतिविधि हुने हो हजुरले बताइदिनु एकछिन रोकिएर।
अब यो आज माघको 4 गतेको दिन आइसक्यो र यहाँ चाहिँ नभसावा यहाँ किराँतीहरूको एउटा उभौली सेवाको कार्यक्रम अगाडि बढिरहेको छ। उभौली सेवा भनेको यावा पूजा, हाम्रो मुन्धुमी भाषामा भन्छ यावा पूजा। यावा पूजा जुन खेती गर्नुभन्दा पहिला हामी माङबाट सिद्धि शक्ति मागेर मात्रै हामी खेती लगाउने चलन पहिलादेखि नै भइआएको र यसले नै एकीकरण गरेर हामीले सबै यहाँको लागि छन् सेवा कन्ट्रोल गरेर अब यो वार्षिक सेवा भइरहेको हुन्छ। र यो 82 सालको हामी अहिले यावा पूजामा अगाडि बढिरहेका छौँ र त्यसको लागि तयारीमा पनि छौँ र तयारी पनि हुँदैछ र पूजाआजा पनि चलिरहेको छ।
हजुर, यो भिडियो हेरेर जसले चाहिँ यस विषयमा इच्छा राख्नुहुन्छ, आस्था राख्नुहुन्छ, उहाँहरूको लागि केही भनिदिनुहोस्।
अब यो भिडियो मार्फत अब मिडिया भिडियो मार्फत हेरिरहनुभएका हाम्रा श्रद्धालु भक्तजन मित्रहरूलाई अब यो सधैँ यो कार्यक्रम भइरहेको छ र तपाईँ उहाँहरूलाई पनि यो ठाउँमा आएर उपस्थिति जनाइदिनु पनि म अनुरोध गर्छु।
अन्त्यमा हजुरको शुभ नाम बताइदिनु।
अब अन्त्यमा मेरो यही समारोहको अध्यक्ष केहेर सुङजङ। धन्यवाद।
जो जो आइपुग्न पाउनु भएको छैन, घरमै बसेर पनि तपाईँहरूले दर्शन गर्नुहोला। तपाईँहरू सबैको जय होस्।